दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र उसको भाउजूलाई चाहिँ म जे गरे गर्छु, मेरो बाउको सम्पत्ति उडाउँछु, मेरो बाउकै हो, तपाईँको बाउको त होइन नि भनेर थर्काएको, सबै थर्काएको चाहिँ उसको दाई भूपेन्द्रले थाहा पाएपछि चाहिँ अनि रिसाएर आएर चाहिँ के गर्छ चाहिँ, के अरे चाहिँ भनेर भन् त भन्छ। अनि त्यहाँदेखि मोज गर्दै गर्छु हिँड्छु भनेको होइन भन्छ उसको भाउजूले, दाइसँग डराउँदिनँ भनेको होइन भन्छ। अनि भनेको छैन क्या, झगडा मात्रै पार्नुहुन्छ के भाउजू भाउजू भन्दै ऊ आत्तिन्छ, डराइरहेछ। अनि आफ्नो जिउ जगाउनुलाई के के भन्नुपर्छ त्यही भन्नु भन्दैछ। अनि भूपेन्द्रले भन्नु त भन् त भन्, के हो भनिस् अरे अघि भन्छ। त्यही किताब पढ्दै थिएँ भनेर ढ्याम्मै हर्काउँछ, पढ्दै बस्छस्, यही टोइलेटभित्र थिएँ म, सबै कुरा सुनिरहेको थिएँ भन्दा मुख भाउजूसँग मुखमुख लाग्ने हो भनेर ऊ थर्काउँछ। ऊ राम्रै कुरा गर्नुभएको छ त भाउजूले, तर किन मुखमुख लागेको, न बाउको पैसा उडाउने भन्छ। अनि भुन्टीले चाहिँ भैँस चढेको बुढा, भैँस चढेको, भैँस चढाउँदा यस्तै हो, गन्ती धन्ने चाहिँ यस्तै गर्छ। अब अहिले आएर आफ्नै मुखले सबै कुरा दाइले सुनाउनु भयो। ल ठिक छ, के के गर्नुपर्छ, के के गर्ने, मस्ती गर्ने, बाउको पैसा उडाउने अरे होइन, ल ल उडा उडा बाउको के के त्यही केटासँगको बुढा उडा के त्यहीसँग जा भनेर उसले चाहिँ निकाल्छ। र अनि अब भाइले पनि निकाल्यो, अब तँलाई पनि निकाल्नु पर्यो होइन भन्छ। दाइ मबाट गल्ती भयो, एकचोटिलाई माफ गर्नुहोस् भन्छ। अनि ए अझै पनि माफ दिनु पर्यो तँलाई, ए हो यसै तिमीहरूलाई एकचोटि माफ गरेकै जाँदाखेरि पनि तिमीहरूको टाउकोमा टेकेको हो, मैले सबै देखाइसकेको छु, बोलिसकेको छु, म पहिले जे जस्तो भए नि सबै अब बाबा माफ दिन्न कसैले, तिमीहरूले वचन राख्नु, बाउको वचन राख्नु नसकेर नकाट्नु सकेर मात्रै मैले त्यो त तँलाई राखेको, अब त पुग्यो तर वचन सुकेर यो गइहाल, निस्किहाल जा भन्छ। अनि दाइ यस्तो कुरा केटाको कुरा नगर्दै हुन्छ, तपाईँले गलत बुझ्दै हुनुहुन्छ, त्यो केटा साथी मात्रै हो भन्छ। अँ मलाई थाहा छ सबै कुरा, केटा हो तेरो साथी हो के के हो भनेर थाहा छ भन्छ। अनि तपाईँ चाहिँ 15-14 वर्षै नपुग्दाखेरि आफ्नोभन्दा पाएको मान्छेसँग त केसँग लभ गर्दै बोल्ने, बुवा आमासँग यस्तो उस्तो बहिनी बुवा भन्दै ए भन्दै र सुपुरे पैसा दिइदिई फकाएर आफू चाहिँ केटी फकाउनु गएको थाहा मलाई थाहा छैन भन्छ। अनि अझै पनि 5-6 त त्यो केटीसँग बा आमाले पनि मैले खेततिरै गफ गरेर पनि भुलाएर बसाएको, त्यो तिमी चाहिँ त्यो केटीसँग त्यो घरमा लिएर बसेको होइन, सबै कुरा थाहा छ आजसम्म पनि यस्तो म त्यही पनि भनिदिइहाल्नु जेसुकै होस् भाउजूकै अगाडि भनिदिएँ भन्दा ऊ चाहिँ जब 14 वर्षमा लभ गर्दै हिँड्ने, अनि म चाहिँ अब 21-22 वर्षमा चाहिँ मैले लभ गर्दा चाहिँ घरबाटै निकालिदिने, त्यही भएर केटा मान्छे चाहिँ जे गर्दा नि हुने, हामी छोरी मान्छेले चाहिँ गर्दा चाहिँ के लभ पनि गर्नु नहुने। म त होइन भाउजूको अगाडि सबै कुरा नढाकेर भन्नुहोस् त खुरुक्कै भन्दै हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हवस् त, जय नेपाल।